नमस्ते नेपाल, नमस्ते नेपाल। नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो कार्यक्रम नमस्ते नेपाल। Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपाल। क्राइसिस आसपासमा प्लेन्स एफएम 96.9 मेगाहर्ज मार्फत सोमबार बेलुका 8 बजे यसरी नै यहाँहरूको घर आँगन रेडियो सेटमा आउने गर्दछ। त्यस्तै क्राइसिसभन्दा बाहिर न्युजिल्यान्डबाट र संसारको जुनसुकै स्थानमा छरिएर रहनुभएका नेपालीहरूले अनलाइन मार्फत कार्यक्रम नमस्ते नेपाल न्युजिल्यान्ड समयअनुसार बेलुका 8 बजे नै र अनलाइनको पहुँच पुगिसकेपछि आफू अनुकूल हुने समयमा पनि कार्यक्रम नमस्ते नेपालका पोडकास्ट लिङ्कहरू मार्फत कार्यक्रम सुन्न सक्नुहुनेछ। आज हरितालिका तीजको यो सुखद अनि यो पावन अवसरमा कार्यक्रम नमस्ते नेपाल सुन्दै बस्नुभएका विशेष गरी नेपाली महिला दिदीबहिनी, आमा भाउजू अनि माइजूहरू सबैलाई हरितालिका तीजको धेरै धेरै शुभकामना छ। अनि कार्यक्रम नमस्ते नेपाल सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई आजको कार्यक्रममा सधैँ म विनोद हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु।
आउने कुरो छ, त्यही भएर दर पकाउन आज सुरु छ, त्यही भएर दर पकाउन आज सुरु छ।
हजुर श्रोता, यसरी दर खाने कार्यक्रम पनि लगभग सकिसकेको छ, पाक्ने मात्रै कुरा रहेन। अब यसरी नै दर खाएर दिदीबहिनीहरूले यसपालिको तीजलाई पनि लगभग अब भोलिदेखि मैजाहरू गर्ने तर्खरमा रहनु भएको छ। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाइँदैछ। अब भोलि त लगभग सकिन्छ नै। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने विश्वास हामी माझ रहेको छ। विवाहित महिलाहरूले श्रीमानको दीर्घायुको कामनाका लागि र अविवाहितहरूले सुयोग्य वर पाउनका लागि तीजको व्रत बस्ने गरेको सामाजिक मान्यता छ। तर शास्त्रीय मत भने महिला र पुरुष दुवैले तीजको व्रत गर्नुपर्ने रहेको छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित महिला पुरुषहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान छ। तीजको व्रत बस्ने पुरुषले गुणसम्पन्न वधु पाउने र विदुर हुनु नपर्ने विश्वास पनि गरिन्छ। त्यस्तै श्रोता, व्रत बस्दै गर्दाखेरि नारीहरूले परिवारको प्रतिनिधित्व गरी व्रत बस्ने गरेको बताउँदै उनीहरूले यदि नारी व्रत बस्न नसक्ने अवस्था भएमा वा रजस्वला भएमा पुरुषले पनि तीजको व्रत बस्न सक्नेछन् वा भनौँ दुवै अवस्था नभएको अवस्थामा पनि महिला पुरुष दुवैले तीजको निराहार व्रत वा भने निर्जला व्रत बस्नु पर्छ पर्दैन त अर्कोतर्फ भयो, तर सामान्य व्रत बस्नुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। स्कन्द पुराणमा लेखिए अनुसार सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएकी थिइन्। पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि नदेख्ने ठाउँमा लुकाएर बसेकी थिइन् उनी र सोही लुकेर बसेकै ठाउँमा पार्वतीले निराहार व्रत बसेर महादेवलाई नै स्वामी पाएकी थिइन्। त्यसैले धेरैले तीजको व्रतमा पानी समेत नखाई व्रत बसेर महादेवको पूजा गरेमा शुभ फल मिल्ने विश्वास पनि गर्दछन्। तर सबै व्रतालु निराहार नै व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविदहरू पनि बताउँछन्। उनीहरूका अनुसार निराहार, जलाहार र फलाहार गरी व्रत तीन किसिमका हुन्छन्। सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेहरूले फलाहार व्रत गर्दा पनि तीजको महिमा र त्यसको चाहिँ उपलक्ष्यमा गरिएका यी कार्यहरूले समापन र गन्तव्यमा पुग्छन् भन्ने कामना हामीले गर्छौँ र त्यस्तै खालको विश्वास पनि रहेको छ। श्रोता, यसरी नै नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीले पनि शुक्रबार शनिबार दशैंको यो सम्मुख आउँदै गर्दा तीजमा मनाइने पर्वमा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सँगसँगै राखेर विशेष गरी नेपाली महिला दिदीबहिनीहरूलाई तीजको दर खुवाउने कार्यक्रम पनि गत हप्ता सम्पन्न गरिसकेको छ। यसपालिको तीजमा रमाइलो तरिकाले भेटघाटका साथ नेपाली परिकारहरू पनि हामीले खायौँ र अलि नयाँ नयाँ अनुहारका दिदीबहिनीहरूलाई पनि उहाँहरूको नृत्य प्रस्तुतिहरूलाई पनि हेरेर हामीले यसपालिको तीजलाई लगभग सम्पन्न गरिसकेका छौँ वा भनौँ विदाई गरिसकेका छौँ। अब भोलिबाट त लगभग मैजारू जस्तो नै हुन्छ।
अब त्यसपछि हामी अब सेप्टेम्बर महिनाको 21 तारिकमा को दिन महारानीहरूको अस्ट्रेलियामा हुने डान्स प्रतियोगिताका लागि हामीले अलिकति फेरि पनि जमघटको कार्यक्रम गरेका छौँ। सहयोगार्थ उहाँहरूलाई हौसला दिने उद्देश्यका साथ गरिएको सुसाँझ 21 सेप्टेम्बरका दिन छ। त्यसमा पनि यहाँहरूको उल्लेखनीय सहभागिता हुन्छ भन्ने हिसाबको अनुमान अनि त्यसै खालको निमन्त्रणा पनि यसै साथ दोहोऱ्याउन चाहे। त्यसपछि दशैंको कार्यक्रम छ 6 अक्टोबरका दिन। गायक सङ्गीतकार सुगम पोखरेल र टिभी प्रस्तोता वा भनौँ हाँस्य व्यङ्ग्यका अलिकति विशेष प्रस्तुति बोकेका कलाकार सन्दीप छेत्री क्राइस्टचर्चमा आउँदै हुनुहुन्छ। 6 अक्टोबरका दिन बेलुका साँझ 5 बजेदेखि हामीसँग दशैं मनाउनका लागि साङ्गीतिक प्रस्तुति र हाँस्य व्यङ्ग्यका विविध प्रस्तुतिहरू लिएर आउँदै हुनुहुन्छ। त्यस्तै अकल्यान्डको आसपासमा रहनुभएका श्रोताहरूले अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसपालिको दशैंलाई अलिकति साङ्गीतिक र मनोरञ्जनात्मक बनाउनका लागि 5 अक्टोबरका दिन अकल्यान्डमा आयोजना गरिन लागेको गायक सुगम पोखरेल र कलाकार सन्दीप छेत्रीको साङ्गीतिक तथा मनोरञ्जनात्मक कार्यक्रमका लागि पनि आफ्नै खालको व्यवस्थापनको लागि तयारी गर्नको लागि सबै प्रशस्त नै छ भन्ने यो सूचना सन्देशका साथसाथै आजको कार्यक्रम अब दिदीबहिनीहरूमा अलिकति पूर्ण रूपबाट समर्पित रहेको छ। विशेष गरी साङ्गीतिक प्रस्तुतिहरू आज तीजसँग रहेका छन्। हुन त अब म यहाँहरू लागि एउटा गीत प्रस्तुत गर्दैछु। यो गीत आफैमा एउटा इतिहास हो। यो गीतले हरेक कुराहरू बोल्दछ। यो गीतलाई हरेक परिवेशमा जोड्न सकिन्छ। हरेक प्रत्येक वर्षहरूमा यो गीत नबजाइकन तीज सकिएको भान पनि हुँदैन। अहिले त पछिल्लो पटक रिमिक्स पनि गरिएको छ। दुःखद रूपबाट भन्नुपर्दछ, यो गीतमा विशेष भूमिका वा भनौँ मुख्य भूमिका निर्वाह गर्नुभएकी अभिनेत्री सुभद्रा अधिकारीलाई पनि हामीले केही हप्ता गुमाइसकेका छौँ। जे होस्, उहाँको यो स्मृति, उहाँको कलाकारितालाई यो गीत सुन्दै गर्दा फेरि हामीले पुनर्आगमन गर्न सक्छौँ, पुनर्स्मरण गर्न सक्छौँ। आजको कार्यक्रममा यस्तै खालका कुराहरूको उठान सँगसँगै अब कार्यक्रमलाई साङ्गीतिक मोड दिन लागिरहेको छु। सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई यसपालिको तीजको धेरै धेरै शुभकामना सहित आजको कार्यक्रमको सुरुवातमा यो विशेष गीत, यो चर्चित गीत अब यहाँहरूलाई रिमिक्स भर्सन सुनाउँदैछु।
खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। आयो भरिलै, आयो भरिलै, नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौ फेरि। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौ फेरि। को कहाँ पुग्ने हो केही थाहा छैन, आगोमा भेट फेरि हुने हो होइन। आयो भरिलै, आयो भरिलै।
हजुर श्रोता, यो गीत सुन्दै गर्दाखेरि नाचु नाचु लाग्ने खालका सम्झनाहरू, स्मृतिहरू निश्चय नै हाम्रा दिदीबहिनीहरूसँग छन्। हुन त घर आँगनमा आफ्नै काखमा नाति नातिना खेलाइसकेका हजुरआमाहरू अनि हजुरआमाका पनि सासूहरूका माइती ठाउँहरू लगभग बिरानो जस्तो नै भइसकेको छ। यो अर्को दुःखद कुरा पनि हो। हुन त समयको क्रममा सबै कुराहरूलाई स्वीकार गर्दै आउनुपर्दछ। माइतीहरूमा बाबा आमाहरूको अवसानपछि लगभग माइतीहरूको क्रमशः टाढिने क्रम छ। हुन त अहिले बसाइसराई लगायतका विभिन्न कारणले गर्दा पनि माइतीका बाबुआमाहरूसँग यसै पनि दूरीका हिसाबले टाढा भएका चेलीहरू यसरी तीजको आसपासमा माइतीको आँगनमा गएर दर खान नपाउने अनि आँगनमा गएर नाच्न नपाउने खालको बाध्यता रहन्छ। त्यस्तै दाजुभाइहरू पनि आफ्नो सम्पर्कभन्दा अलिकति टाढा दूरीका हिसाबले धेरै नै टाढा पुगिसकेपछि महिलाहरूको, छोरीहरूको, दिदीहरूको, बहिनीहरूको हरेक खालका यस्तै सपनाहरू फेरि आशामा नै रहेर तीजलाई रमाइलो तरिकाले बिताउनु पर्दछ। यो अर्को पाटो भयो। श्रोता, अब सरस्वती खबर प्रसङ्गहरूलाई उठाउँदै गर्दाखेरि अब पत्रकार रवि लामिछानेको प्रसङ्गलाई पनि हामीले त्यसै नाइनास्ती गर्न नसक्ने अवस्था छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणले नेपालको न्यायिक क्षेत्रमा नयाँ अभ्यासको सुरुवात गरेको पनि हामीले महसुस गरेका छौँ। रवि लामिछानेलाई केही दिनको हिरासतपछि अहिले सम्मानित अदालतले धरोटीमा रिहा गरिसकेपछि नयाँ मुलुकी संहिता जारी भएको एक वर्षमा उनी सहित यस्तै उनी सहितको 132वटा त्यस्ता घटनाहरू भइसकेका छन् जसबाट परिवारका सदस्य, प्रेमी प्रेमिका तथा साथीभाइहरूलाई नै आरोपी बनाएर मुद्दा चलाइएको छ। तर पत्रकार पुडासैनीको आत्महत्यापछि रवि लामिछाने सहित 3 जना पक्राउ परेर जन प्रदर्शन पनि भएको छ र सो कानुनको अहिले नयाँ बहस सिर्जना भएको महसुस पनि गरिएको छ। उनीलाई पक्राउने एउटा पत्रकार, एउटा जिम्मेवार निकायमा कार्य गरिरहेका व्यक्तिलाई जुन शैली, जुन तरिकाले, शङ्कास्पद तरिकाले नियन्त्रणमा लिएर अनुसन्धान गरियो भन्ने जनआक्रोश पनि हामीले सडकमा देख्यौँ। यद्यपि ती कुराहरू पक्ष विपक्षमा सत्यता असत्यता त अर्कोतर्फ रह्यो। जे जस्तो भए पनि सयौं कार्यक्रम प्रसारण हुने नेपालका राष्ट्रिय, क्षेत्रीय तथा स्थानीय टेलिभिजनहरूभन्दा अलग तरिकाले रवि लामिछानेले एउटा टिभी कार्यक्रम चलाउँदाखेरि उठाउने विशेष सामग्रीहरू अहिले हरेक आवाजविहीनहरूका लागि आवाज हुने गरेको छ। तर अहिले यसपालि उनीलाई हिरासत लिइसकेपछि यसरी आफूलाई मूलधारको रेडियो, टिभी अनि पत्रिकाहरू भनेर चिनिएका गनिएकाहरूले उनीसँग सम्बन्धित समाचारलाई प्रकाशन प्रसारण नगरेर वा भनौँ विशेष गरी खासै वास्ता नगरेर लोकको लाज जोगाउने हिसाबले मात्र खबर प्रकाशन प्रसारण गर्दाखेरि आस्थाका आधारमा रवि लामिछाने र उनीसँग सम्बन्धित विषय खबरहरू पनि सिन्डिकेट वा भनौँ खबर सिन्डिकेटमा परेको महसुस धेरै श्रोता दर्शकहरूले गरेका छन् र जसबाट उनीहरूसँग सम्बन्धित विषयमा खबरहरू सिन्डिकेट भएको अवस्था गरिसकेपछि अहिले युट्युबहरूका लगायतका सामाजिक सञ्जालहरूले पनि अलिकति जनमानसका लागि आफूले बोल्न नसकेका कुराहरू व्यक्त गर्ने माध्यम भएको हो कि भन्ने एउटा अल्टरनेटिभ मिडिया पनि उपस्थित भएको छ। र यस्तो अवस्थामा यसरी मूलधारका सञ्चार माध्यमहरू आफैले यस्ता खबरहरूलाई महत्त्व नदिँदाखेरि विश्वसनीयता माथि शङ्का गर्ने प्रशस्त ठाउँहरू दिएका छन्। उनीहरूका लागि यस्तै खालको महसुस हामीले गर्यौं। श्रोता, यो बाहेक अहिले नेपालगञ्ज उपनगरपालिकाको स्थानीय वृत्त स्थित कान्जी हाउसबाट दैलेखतर्फ लगिएको भनेका करिब 300 गाईलाई बिहिबार राति सुर्खेतको कटकुटुवा जंगलको भिरबाट खसालिएको घटनाले पनि अहिले अलिकति सबैलाई मानवहरू यति तल झरेर यतिसम्मको गर्न सक्छन् भन्ने कुरा पनि चासो भएको छ। मान्छेका यी घटनाहरू अनि दृश्यकाहरू पनि हेर्दाखेरि आँगासिरिङ्ग हुने खालका छन्। तीमध्ये धेरै नै गाईहरू, 3 दर्जन गाईहरू मरेको खबर पनि छन् भने धेरै घाइते भएका छन्। र यसरी अब यो खबर पनि अहिले राष्ट्रिय रूपबाट सबैले ध्यान दिइरहेको अवस्था छ। अर्कोतर्फ बैंकिङ प्रणालीमा नै मालवेयर आक्रमण गरेर करिब 2 करोड रुपियाँ लुट्ने योजनाकारहरूले स्पेनमा बसेर नेपालमा समूह परिचालन गरेको खुलासा भएको छ। गत शनिबार राति काठमाडौँ प्रहरी परिसर टेकुले चलाएको अपरेसनका क्रममा पक्राउ परेका अभियुक्तहरू, विशेष गरी चाइनिज नागरिकहरूले त्यसको नाइके स्पेनमा रहेको बयान दिएका छन्। अब हुन त आर्थिक सर्वेक्षणको रूपले विकासको गति अनि आर्थिक रूपबाट कति सक्षम छौँ भन्ने हिसाबको राज्य देशको बारेमा एउटा मार्ग दिशा दिन्छ भन्ने हामीले विश्वास गर्दै आएका छौँ। हुन त नेपालतिर यस्तो खालको सर्वेक्षण अध्ययनहरूलाई खासै वास्ता गरिँदैन भन्दा पनि अतिशयोक्ति नहोला। तर भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहले भारतीय अर्थव्यवस्थाको अवस्था निकै चिन्ताजनक रहेको बताएका छन्।
नरेन्द्र मोदी सरकारले चौतर्फी रूपबाट व्यवस्थापकीय प्रबन्धमा गम्भीर त्रुटि गरेका कारण अर्थव्यवस्था कमजोर बनेको पूर्व प्रधानमन्त्रीको कथन छ। पछिल्लो तथ्याङ्कमा भारतको आर्थिक वृद्धि दर 6 वर्ष यताकै सबैभन्दा कम बिन्दुमा पुगेको उल्लेख छ, जसले हाम्रो तीन तर्फबाट नेपाललाई घेरेको भारतको अर्थव्यवस्थालाई नराम्रो असर पर्दै गर्दाखेरि नेपालको आर्थिक अवस्थालाई पनि असर पार्छ भन्ने कुराले हामीले अलिकति सजग हुनु पर्दछ भन्ने खालको सन्देश दियोस् भन्ने उद्देश्यका साथ यो खबर मैले यहाँहरूसँग सेयर गरेको हो। श्रोता, अब विदेशको बसाइ छ, भेटघाटको क्रममा अलिकति पेय पदार्थहरूको पनि कन्जम्सन पनि हुने गर्दछ। हुन त कतिलाई अब यी पेय पदार्थहरू खानु र नखानुको कुनै अर्थ राख्दैन। कति कुराहरूलाई अलि स्वास्थ्यको हिसाबबाट हेर्दाखेरि कति कुराहरू फाइदाजनक छन् भनेर पनि बेला बेलामा खबरहरू आउने गर्दछन्। यस्तै पछिल्लो खबर पनि आएको छ। हुन त यी खबरहरूको उद्देश्य तपाईँले बानी नपरोस्, लत नपरोस् भन्ने पनि उत्तिकै रहेको हुन्छ। त्यसतर्फ पनि हामी सचेत रहनुपर्दछ। अहिले रेड वाइन पिउन फाइदाजनक छ, तर अब यसको बानी वा भनौँ लतमा चाहिँ नपर्नुहोस् भन्ने खालको यो खबर सानो प्रसङ्ग म यहाँ जुटाउन चाहेँ। रेड वाइन पेट स्वास्थ्य तथा पाचन प्रक्रियाका लागि सहयोग गर्ने खालका विविध ब्याक्टेरिया जीवित रहने सक्ने भएकाले फाइदाजनक हुने पछिल्लो अध्ययनले देखाएको छ। व्हाइट वाइन, बियर तथा सिडरको तुलनामा पोलिफेनोल्स नामको प्रशस्तै हुने हुँदा पोलिफेनोल्सको मात्रा प्रशस्तै हुने हुँदा यसले पेट स्वास्थ्य तथा पाचन प्रक्रियालाई सहयोग गर्ने लन्डनका अनुसन्धानकर्ताहरूले बताएका हुन्। बेलायत, अमेरिका, नेदरल्यान्डका हजारौं मानिसहरूमा गरेको अनुसन्धानले 2 हप्तामा एक गिलास रेड वाइन सेवन गरेमा पेटको स्वास्थ्य तथा पाचन प्रक्रिया राम्रो हुन सक्ने, तर अनुसन्धानको निष्कर्षले रक्सीको लत बसाल्नका लागि भने नगरेकोतर्फ सचेत रहन सबैलाई अनुरोध गरेको छ। श्रोता, यो सँगसँगै अब अलिकति छोटो गीतको प्रसङ्गको पालो पनि भइसकेको छ। हामीले यसपालि तीजमा यो बीचबीचमा नाचौँला अब दाजुभाइहरूको लागि भनेर आएको यो गीत अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
आउने कुरो छ, त्यही भएर दर पकाउन आज सुरु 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 छ। गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आज सुरु छ, त्यही भएर दर पकाउन आज सुरु छ, त्यही भएर दर पकाउन आज सुरु छ। सुन सुन, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तीजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तीजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तीजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी।
हजुर श्रोताहरू, दिदीबहिनीहरू नाच्दै गर्दाखेरि हामीलाई पनि नाच्न आउने गर्दछ, नाच्न मन लाग्दछ। कति अवस्थामा दिदीबहिनीहरूको नाचमा अलिकति मनोरञ्जन थप्नका लागि पनि हामीलाई जोस जाँगर आउँछ। अहिले पछिल्लो पटक गायक दुर्गेश थापाको यो गीतले अहिले धेरै दाजुभाइहरूलाई पनि दिदीहरूसँग बहिनीहरूसँग नाच्नको लागि अलिकति उत्साह थपेको छ। हुन त धेरै फेसबुकका लाइभहरूमा आइसकेका भिडियोहरू हेर्दाखेरि धेरैले यसरी मन छोप्न नसकेर नाचिरहेको पनि हामीले देखिसकेका छौँ। श्रोता, बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको अब मध्यान्तरभन्दा पनि बढी समय घर्किसकेको छ। अब सेप्टेम्बर 8 महिनामा 8 गते पर्ने विश्व साक्षरता दिवसको यो प्रसङ्गबाट अब बाँकी रहेका जानकारीहरू दिने क्रमको यो सुरुवात गर्दैछु। आधुनिक विश्वमा शिक्षा तथा साक्षरतालाई आधारभूत मानिसको अधिकार वा भनौँ मानव अधिकारसँग जोडेर हेर्ने गरिए पनि विश्वभर लगभग 77 करोडभन्दा बढी मान्छेहरू सामान्य लेखपढ गर्ने सिप समेत नभएका छन्। सामान्य अक्षर चिनेर लेखपढ गर्न र अङ्कहरू पनि सामान्य हिसाब बुझ्न पाउनु सबैको मौलिक अधिकार हो। तथापि यी कुराहरू कागजका पानाहरूबाट बाहिर आएर वास्तविक जीवनमा साकार भएर आउनु पनि जरुरी छ। साक्षरताको ग्लोबल मनिटरिङ रिपोर्टका अनुसार संसारका प्रत्येक 5 मध्ये 1 जना पुरुष र 2/3 महिलाहरू अझै पनि असाक्षर वा भनौँ निरक्षर छन्। अझै पनि धेरैको अत्यन्त न्यून स्तरको साक्षरताको सिप रहेको छ। नेपालमा मात्र होइन, धेरैजना बालबालिकाहरू अझै पनि विद्यालय जान पाउँदैनन् र पाउनेहरू पनि दैनिक विद्यालय जान सक्दैनन्। पश्चिमी र दक्षिण एसियाली मुलुकहरूमा अझ साक्षरताको दर निकै कमजोर देखिन्छ। अब यो पछि अब विश्व फिजियोथेरापी दिवस पनि सेप्टेम्बर 8 महिनाकै 8 गतेकै दिन मनाइन्छ। श्रोता, अब फिजियोथेरापी अब सबैको अहिले प्रायः जस्तो नै भएको छ। विभिन्न मांसपेशी जन्य समस्या, हार्टको समस्या अनि कुजोपनाले मानवलाई गतिशीलको बनाउने यो उपाय हो। यसको दक्षता र अभ्यासबाट विमुख गर्न सक्दछन्। अब कुजोपना अनि मानवताको गतिशीलतालाई पनि दक्षता र अभ्यासको विमुखबाट गर्न सकिन्छ र यही गतिशीलतालाई कायम राख्नका लागि फिजियोथेरापिस्टहरूको सिप अनि अध्ययनको आवश्यकता पर्दछ। यसै आवश्यकतालाई ध्यानमा राखेर हरेक वर्षको सेप्टेम्बर 8 मा विश्व फिजियोथेरापी दिवस मनाउने गरिन्छ। सन् 1813 मा स्विस जिम्नास्टिक हेनरिक लिङ्कले रोयल इन्स्टिच्युट अफ जिम्नास्ट खोलेर विश्वमै सर्वप्रथम गतिशील र पीडा निवारणका लागि मसाज अर्थात् मालिस, सुधारात्मक व्यायाम अनि अन्य कसरतहरूको सुरुवात गरेका थिए। श्रोता, यो पछि भने न्यूजील्याण्डको इतिहासमा यो हप्ता भएका विशेष घटनाहरूको क्रम जोड्ने क्रमकोमा अब यो केही प्रमुख घटनाहरू यहाँ जोड्न चाहे। 3 सेप्टेम्बर सन् 1958मा न्यूजील्याण्डमा पहिलोपटक ओपन हार्ट सर्जरी भएको थियो। अकल्यान्डको ग्रिनल्यान्ड अस्पतालमा बालिकाको मुटुमा प्वाल भएको बच्चालाई पहिलो पटक ओपन हार्ट सर्जरी गरिएको थियो र 11औं वर्षकी ती बालिकाको उपचारको क्रममा उनको हार्ट भनौँ मुटुमा भएको प्वाललाई उपचारबाट निको गराउनका लागि हार्ट सर्जन ब्रायन ब्राइट बोयजले मुटु फोक्सोको बाइपास मेसिन प्रयोग गरेर शल्यक्रिया गरेका थिए, जुन न्यूजील्याण्डको इतिहासमा त्यो पहिलो थियो। त्यस्तै श्रोता, 4 सेप्टेम्बर 2010 को कुरा त अब हामी सबै नेपालीहरूले पनि महसुस गरेकै कुरा हो। राति वा भनौँ बिहान शनिबार 4:35 जाँदा क्यान्टरबरी क्षेत्रमा 7.1 रेक्टर स्केलको भूकम्प गएको थियो। विशेष गरी क्राइसिसमा पर्याप्त क्षति भएको भए पनि भाग्यवश कसैले ज्यान गुमाउनु परेको थिएन, जुन एउटा भूकम्पको त्यत्रो मापन पछिको पनि एउटा राम्रो कुरालाई लिन सकिन्छ। भूकम्पको महसुस त हामीले बेसरी नै गर्यौँ, त्यसपछिका पराकम्पहरू पनि बेसरी नै महसुस गर्यौँ, तर अब फेब्रुअरी 22 को घटनाले पनि क्राइसिसमा ठूलो क्षति दिएर गयो। 180 भन्दा बढी व्यक्तिहरूको ज्यान गएको थियो। श्रोता, अब पछि भने बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको लगभग अन्तिम चरणमा आउँदै गर्दा अब तीजको प्रसङ्ग पनि मैले उठाइ नै सकेँ। अब जाँदा जाँदै ऋषि पञ्चमी छ भोलि, त्यसपछि लगभग तीजको पनि हामीले मैजारो गर्छौँ। अब गणेश चौथी पनि परेको छ। अब यसै प्रसङ्गको यो छोटो जानकारीसँगै आजको कार्यक्रमलाई बिट मार्न लागिरहेको छु। श्रोता, यो दिन नारीहरूले उपमार्ग अर्थात् एक किसिमको विशेष प्रकारको प्राकृतिक जडीबुटी, हामीले गाउँघरको भाषामा दतिउन पनि भन्ने गर्दछौँ, विशेष प्राकृतिक जडीबुटी युक्त वनस्पतिको प्रयोग गरेर बिहान आफ्नो नित्य कर्म सकाएपछि दाँत माझ्ने र चपाउने गर्दछन्। उपमार्ग नेपाली माटोमा सहज रूपले उपलब्ध एउटा वनस्पति हो। संस्कृत शब्द उपमार्ग भन्नाले रोगनाशक भन्ने बुझाउँछ। 108वटा उपमार्गका डाँठका टुक्राहरूको प्रयोग गरेपछि आफ्नो शरीरमा माटोको प्रयोग गरेर नारीहरूले नजिकैको खोला नाला या ताल तलैयामा गएर स्नान गर्ने गर्दछन्। स्नान गरिसकेपछि पञ्चभाग्य अर्थात् दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर तामाको भाँडामा राखिएको कुराको एक वा दुई थोपा सेवन गर्ने सनातनदेखि चलिआएको चलन छ। अब यो विदेशमा यी सबै कुराहरू हामीले अब हिजो के गर्यौँ भनेर अहिले स्मरण मात्रै गर्नुपर्ने हुन्छ। सबै कुराहरू व्यवहारिक रूपबाट सम्भव हुँदैनन्। तैपनि अब ऋषि पञ्चमीको व्रतको अर्को महिमा छ।
श्रोता, पञ्चभाग्यको सेवनले क्षयरोग तथा चर्मरोगहरू नहुने र भएको भए पनि निको हुने विश्वास रहेको छ। यसरी बिहानै स्नान गरेर शरीर र आत्माको शुद्धि गरिसकेपछि नारीहरूले दियो, कलश अनि गणेश स्थापित गरेर विभिन्न भजन र प्रार्थना गर्दै कश्यप, आरती, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ लगायतका ऋषिहरूको पूजा र आह्वान गर्ने गरिन्छ। त्यस पश्चात ब्राह्मणहरूले रीतिअनुसार पूजा अर्चना गरिसकेपछि मात्र ऋषि पञ्चमीको अनुष्ठान पूर्ण हुन्छ र त्यसरी नै तीज सकिन्छ। त्यस्तै श्रोता, भगवान गणेशको जन्मतिथि चतुर्थी वा भनौँ गणेश चौथी पनि सोही दिन परेको छ र यो दिन मंगल चौथी भनेर पनि विशेष पूजा आराधना गरिने र मनाइने चलन रहेको छ। भगवान गणेशको शुभ फल प्रदान गर्ने देवताको रूपबाट चिनिन्छन् र श्रद्धापूर्वक श्री गणेश भगवानको व्रत लिनाले गणेश भगवान प्रसन्न भई व्रतालुहरूलाई चिताएको फल प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। श्रोता, यसरी लगभग पञ्चमीको पनि वा भनौँ गणेश चौथीको महिमा सहित अब भोलिदेखि महिलाहरूको विशेष पर्व हरितालिका तीजको पनि समापन हुँदैछ। विभिन्न उद्देश्यका साथ व्रत तीजको व्रत बस्नुभएका अनि र भोलि पनि व्रत बस्नुहुने सम्पूर्ण नेपाली चिलीहरूलाई अर्को वर्ष माइतीमा पुगेर यसरी नै अहिले जस्तै रमाइलो गरेर दर खाँदै अनि दाजुभाइहरूलाई पनि बीचबीचमा नचाउँदै तीजको एउटा रौनकतामा सामेल हुनका लागि फेरि पनि यस्तै खालको अवसरहरू आउँदा दिन वर्षहरूमा पनि मिल्दै जाओस् र यसरी निराहार व्रत बस्नुहुने वा भनौँ जलाहार व्रत बस्नुहुने वा सबै किसिमको व्रत बस्नुहुने सम्पूर्ण दिदी बहिनीहरू, आमा भाउजूहरू अनि माइजूहरूको उहाँहरूले चाहेको चिताएको कुरा चाँडोभन्दा चाँडो पुरा गरोस् भन्ने कामना साथसाथै आजको कार्यक्रम यति नै। आउँदो साता फेरि पनि यहाँहरूको घर आँगन रेडियो सेटमा म विनोद आउने नै छु कार्यक्रम नमस्ते नेपालको अर्को अङ्क लिएर। तबसम्मका लागि यहाँहरूका हरेक पल विशेष बनाउन्, विशेष गरी दिदी बहिनीहरूको लागि तीज 2076 सालको तीजको धेरै धेरै शुभकामनाका साथ आजको साँझ यहाँहरूको रमाइलो तरिकाले बितोस्। नमस्कार, शुभरात्रि।
तीजमा नाच्ने, तीजमा गाउने, तीजमा रमाउने, माइती जाने, दर खाने, सङ्गीलाई भेट्ने, पछौटी जाने, दर्शन गर्ने, सबैलाई रिझाउने बरिला। तीजको लहरलाई बरिला, तीजको लहरलाई बरिला, तीजको लहरलाई बरिला।
नमस्ते नेपाल, नमस्ते नेपाल।